हामी चाहिँ चिसो एकदमै बढी भएको कारणले गर्दा बसन्तपुर जाँदैछौँ होइन। हामी चाहिँ आरआर गार्डन आइसकेका छौँ। यो तिनचुरेलाई चाहिँ गुराँसको राजधानी भनेर अहिले पनि आएको थिएँ म। दामी बनाएको रहेछ बाफ्रे। पहिले हामी आउँदा कहाँ यस्तो थियो त नि आम्मामा। बोल्न पनि नसक्ने अवस्था छ हौ चिसोले। त्यो त यहाँ होइन त। मोबाइल पनि समाउन नसक्ने। मन्दिरतर्फ शनिबार भएको कारणले हामीले चाहिँ थुक्पा खान लाग्दैछौँ साथीहरू। चोलुङ पार्कमा भेटौँला एकैचोटि। चोलुङ पार्कमा आइसकेको छौँ होइन। कम रमाइलो भएको थियो त यहाँ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जाँदैछौँ बसन्तपुरतिर। बसन्तपुरतिर जाने क्रममा यहाँ हामी चाहिँ तमरपुरमा आइसकेको छौँ होइन। जाडो एकदमै बढेको छ साथीहरू, चिसो एकदमै धेरै चिसो छ यतातिर। बसन्तपुर जाँदैछौँ होइन। बसन्तपुर जाने क्रममा एकदमै चिसो भएर हामीले चाहिँ चिया बोकेको थियौँ नि त। चिया सानो थर्मसमा चिया बोकेको छौँ। चिसो धेरै भएर हामी हिँड्न नसक्ने अवस्था, चिया खाँदैछौँ होइन। कस्तो तातो घाम लागिरहेछ साथीहरू यहाँ त है, एकदमै आनन्द भइरहेछ क्या यहाँ चाहिँ। साथीहरू हामी चाहिँ आरआर गार्डन आइसकेका छौँ। ल आरआर गार्डन। ल साथीहरू हामी चाहिँ यहाँ आरआर गार्डनको गेटमा आइसकेको छौँ होइन। अब इन्ट्री गर्न बाँकी छ, इन्ट्री गर्न लाग्दैछौँ। जाडोले गर्दा बेहाल भइरहेछ। हाम्रो यो तिनचुरेलाई चाहिँ गुराँसको राजधानी भनेर पनि चिनिने गरिन्छ है साथीहरू। घुमिसकेर चाहिँ हामी जाँदैछौँ उता माथि पाथिभरा मन्दिरको दर्शन गरेर। पाथिभरा मन्दिरको दर्शन पछि हामी लाग्दैछौँ होइन। यो आरआर गार्डन पहिले पनि आएको थिएँ म, ठिकै थियो। अहिले त कस्तो दामी बनाएको रहेछ बाफ्रे आरआर गार्डन त। पहिला हामी आउँदा कहाँ यस्तो थियो त नि आम्मामा, गुफा ए के अरे अहिले आरआर गार्डन त खतरा बनाएको रहेछ नि यतातिर। यो चाहिँ आरआर गार्डन साथीहरू, आरआर गार्डनमा चाहिँ आइसकेको छौँ। बोल्न पनि नसक्ने अवस्था छ हौ चिसोले। खतरा खतरा खतरा। ओहो हो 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 हो। बल्ल घाममा आएपछि तातो भयो, कस्तो आनन्द। यहाँ आउन चाहिँ फागुन चैतमा आउनुपर्ने, तर के गर्नु, मेन पुसको जाडोमा लिएर आउनुभएको छ मलाई। त्यो भएर चिसो बढी भएर बिजोग छ के। मोबाइल पनि समाउन नसक्ने भइसक्यो हातले। आरआर गार्डनमा घुम्न आएको, तर कता पुग्नुभयो भन्ने कुरो थाहा छैन। ए त्यतापट्टि होला। यही हो त त्यो ठुलो ढुङ्गा यहाँ बसेर खिचेको। म त कोही के आवाज पनि छैन, डर लागेर। त्यो त यहाँ होइन त, त्यो त अर्कै ठाउँ, त्यो त बसन्तपुर। ल चिया खामै अब हामी चिया खानुपर्छ अब चिया।
सोलुङ पारको त बसन्तपुरकै रहेछ भनेर त। खै।
घुमिसकेर के सबै त किन घुमिसक्नु पर्थ्यो र होइन, अलिकति घुम्यौँ। अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट पाथिभरा मन्दिर, तिनजुरेमा रहेको पाथिभरा मन्दिर जाँदैछौँ अब चाहिँ हामी। चिसो चिसो, धेरै चिसो। यहाँ गुराँस फुल्दा अब आउनु पर्ने छ यसपालि। गुराँस चाहिँ फुल्ने हो कि होइन थाहा छैन, तर गुराँस फुल्यो भने चाहिँ गुराँसको फुल हेर्न चाहिँ पक्कै पनि आइन्छ यो साल चाहिँ। ल साथीहरू, हामी चाहिँ तिनजुरे मेन पोइन्ट आइसकेको छौँ होइन। अब चाहिँ हामी लाग्दैछौँ पाथिभरा मन्दिरतर्फ। आज शनिबार भएको कारणले गर्दाखेरि यहाँ पिकनिक पनि आउनुभएको रहेछ, अलिकति भिडभाडै छ, तर चिसो बढी छ। ओहो हो, यताबाट हो र बाटो? बाटो सर्टकट हो कि के हो बाटो? पाथिभरा मन्दिर दर्शनको लागि आउने भक्तहरू पनि भिडभाड हुनुहुन्छ जस्तो छ आज, तर कता हो कता बाटो थाहा छैन। उफ, कस्तो गलेको। उफ।
भयो। म पौडी जान सकिँदैन हो।
यहाँ त। ल साथीहरू, अब चाहिँ हामी तिनजुरेमा रहेको पाथिभरा मन्दिर उकालो चढ्न सुरु गर्दैछौँ होइन। बाटोमा एकदमै बढी चिसो भएको थियो, तर यहाँ आएपछि घाम एकदमै बिहानै घाम लागेको कारणले गर्दाखेरि यहाँ आइपुगेपछि चाहिँ तातै छ। हाम्रो पिकनिक खाने ग्रुपहरू एकदमै धेरै हुनुहुन्छ आज, यहाँ देख्न सक्नुहुन्छ। शनिबार भएको कारणले गर्दाखेरि उफ, हाम्रो तिनजुरे रमाइलो र भिड रहेको छ आज। हामी यताबाट आउनु पर्ने है। कस्तो ल साथीहरू, हामी चाहिँ मन्दिर आइसकेको छौँ। कस्तो गर्मी हौ, जाडो जाडो। हामी चाहिँ मन्दिर आइसकेका छौँ। यताबाट होइन।
हामीले चाहिँ पूजा गरिसकेर बाहिर निस्किने काममा छौँ होइन। उफ, उफ। कस्तो दामी देखेको यहाँबाट हिमाल।
टाढो भिडियो।
यहाँबाट देखिराख्नु भएको छ साथीहरू, हिमाल देखिरहेछ कञ्चनजङ्घा होइन, यो मकालु हो भने यता देखिरहेछ कञ्चनजङ्घा, तर के गर्ने बादलले ढाकिदिएर केही नदेख्ने बनाइदियो एकैछिनमा, गाह्रो छ। फाइनली पाथिभरा मन्दिरको पाथिभरा माताको दर्शन पनि गरिसक्यौँ। कता जाने भनेको त खै, कस्तो दामी देखेको है। अब हिमाल हेर्ने भनेको त एक सेकेन्ड हो, त्यहाँदेखि खुल्दै खुल्दैन, ज्याप ज्यापी बन्द गरिदिइहाल्छ कुहिरोले। त्यो भएर डाँडा काँडा हेर्ने रमाउने, पाथिभरा मन्दिरको दर्शन गरेर एकदमै मन खुसी भइरहेछ।
खोल्दैछ त।
अरू त यस्तै हो। ल साथीहरू, हामी चाहिँ तिनजुरे पाथिभराबाट फर्किन लाग्दैछौँ अब होइन, फर्किन लाग्दैछौँ होइन। अब फर्केको चिसो एकदमै बढी भयो, धेरै बेर बस्न सकिएन। नेपालको झन्डा के अरे मन्दिर दर्शन गरेर आइसकेर एकदमै भोक लागेर हामी चाहिँ यहाँ होटलमा पसेको छौँ खाजा खान होइन।
बुका पोखरी जाँदै है त्यो बेला है हजुर।
हामीले चाहिँ यहाँ थुक्पा मगाएको छ, थुक्पा आइसकेको छ। ए हामीले चाहिँ थुक्पा खान लाग्दैछौँ साथीहरू।
अन्डा खान भाइ।
ल साथीहरू, अब चोलुङ पार्कमा भेटौँला एकैचोटि। साथीहरू, हामी चाहिँ तिनजुरेबाट फर्केर चोलुङ पार्कमा आइसकेको छौँ होइन। यहाँ टिकट लिएर अब भित्र जाँदैछौँ हामी चाहिँ। को त अनि खोइ के गर्ने गर्ने, को त हाम्रो म्युजियम पनि जाने हो
कता
त्यता, को त अनि के थाहा त नि।
यतै भित्रै होला नि।
ल जाउँ यतिकै। हामी चाहिँ चोलुङ पार्क जाँदैछौँ है साथीहरू अब चाहिँ। आइया हौ। म चाहिँ यहाँ पहिले पनि आएको थिएँ, भाउजूहरूसँग आएको थिएँ, भाउजूले घुमाउन ल्याउनु भएको थियो र हामी ग्रुपमा आएको थियौँ होइन। तर यस्तो थिएन, अहिले त एकदमै राम्रो भइसकेको रहेछ क्या यहाँनिर म्युजियम जानेलाई। बाटो यही हो कि अर्को हो? यो बाटो पनि जाँदो रहेछ। ल हेर्नु त साथीहरू, कस्तो दामी है। पहिला हामी ग्रुपमा आउँदाखेरि यहाँ एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो।
म्युजियमहरू थियो जस्तो लागेन मलाई होइन। अहिले चाहिँ धेरै चिजहरू बनिसकेको छ यहाँ। के होइन हौ, ए यताबाट रहेछ है म्युजियम जाने बाटो भनेदेखि यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू। ए यस्तो दामी भ्यू देखिन्छ, तर के गर्नु यो कुहिरो अहिले समय यस्तै छ मौसम, त्यो भएर मजाले डाँडा काँडा अलिअलि मधुरो देखिरहेछ। बिहानको चिसोले चाहिँ एकदमै टाउको दुख्ला जस्तो भइसकेको छ, तर पनि अहिलेको यो तातोले गर्दाखेरि आनन्द भइरहेछ कि। यहाँबाट हेर्दा त कस्तो दामी देखिएको, यहाँबाट हेर्दा कस्तो दामी देखिएको। आजको घुम्ने कार्य चाहिँ एकदमै रमाइलो भइरहेछ है साथीहरू। घाम लागेको छ एकदमै मजाले, तातो भएर होइन। अहिले त यो लगाएको ज्याकेट पनि धेर भइसक्यो, के गर्नु अहिले बाइकमा चढेपछि फेरि यही कम हुन्छ, त्यो भएर गाह्रो छ कि। अब भने हामी लाग्दैछौँ योतर्फ, म्युजियमतर्फ। ऐसेलु ऐसेलु फुल्न थालेछ है लु, कस्तो गाह्रो भयो। हाम्रो घुम्ने कार्य जारी नै छ। गर्मी गर्मी हुन थालिसक्यो अब त।
के भन्नु भाइ? नपुगिकन आइस नि।
ल यहाँ घोडा सवारी गर्नेहरूलाई पनि सुविधा रहेछ। कति रमाइलो ठाउँ छ हेर्नु त, सबैजना रमाइराख्नु भएको छ म्युजियम एरियामा। भिडियो फोटोसुट गर्नमा सबजना व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ ड्रेस लाएर फोटो भिडियो सुट गर्नुको लागि रहेछ होइन। म्युजियम चाहिँ यता छ साथीहरू। यहाँ चाहिँ फोटो सुट गर्नुको लागि ड्रेस पोसाकहरू लाएर। उफ, हामी चाहिँ यहाँ चोलुङ पार्कको म्युजियम पनि घुमिसकेर होइन, अब यहाँबाट लगभग एकछिनपछि फर्किँदैछौँ हामी। एकदमै आनन्द आइरहेछ, यहाँबाट फर्किन मन लागेको छैन, तातो भइरहेछ मौसम होइन। बिहान त यति चिसो थियो, यति चिसो थियो, बाफ्रे बाइकमा आउँदा आउँदै हातले मोबाइल पनि नसमाउने भइसकेको थियो कि, यस्तो गाह्रो भइरहेको थियो। तर अहिले भने एकदमै आनन्द लागिरहेछ।
अब भने हामी यहाँबाट पनि फर्किँदैछौँ साथीहरू। मकैको थाङ्रा कस्तो दामी लगाएको यहाँ हेर्नु, मकैको थाङ्रा। यहाँ एउटा भिडियो त बनाउनु पर्थ्यो।
म पाल्को भिडियो कस्तो लाग्यो? सँगै बस्छौ?
कस्तो चिसो आयो। अब चाहिँ साथीहरू यहाँबाट पनि हामी फर्किँदैछौँ। एकदमै चिसो हुन थाल्यो होइन, मौसम फेरि पुरै झापाझिपा हुन थाल्यो, त्यही भएर हामी चाहिँ यहाँबाट फर्किने क्रममा छौँ है। जाडो पनि एकदमै बढी भयो। अब अघि धेर भएको ज्याकेट फेरि काम लाग्न आँट्यो है। कस्तो दामी यहाँको भाइ, यहाँ त अब जाडोले मार्न लागिहाल्यो, के गर्नु फेरि गाह्रो छ। अब जाडो भएर फर्किन लागेको साथीहरू हामी होइन। भिडियोको इन्टर कहाँ आएर गरेको थिएँ भन्ने कुरो मलाई केही थाहा छैन। अब जाडोले बोल्ने स्थिति थिएन, यसरी बोल्दै भिडियोतिर हेरौँ भन्ने यो टोपी त फ्यात्त पछाडि फ्याँकिदिइहाल्थ्यो, त्यही भएर बोल्न पनि पाइनँ, गाह्रो छ। अब चाहिँ हामी फर्किँदैछौँ। हामी सबैतिर घुमेर सकिसक्यौँ। अब चाहिँ भने हामी घर फर्किन लाग्दैछौँ होइन। मौसम पनि एकदमै चिसो बढ्न थालिसक्यो होइन। भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।